गुरु पूर्णिमा सम्पूर्ण गुरुहरूप्रति नमन वन्दन। ओम श्री गुरुभ्यो नमः। धन्यवाद। ओम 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 ओम। सम्पूर्णमा ओमका साथसाथ नमन। आज गुरु पूर्णिमा सुन्दर वस्थी योग साधना केन्द्रले सम्पूर्ण आदरणीय गुरुहरूलाई चाहिँ सम्मानका साथ माला बाजा गाजासहित आफ्नो साधनामा लैजाँदै हुनुहुन्छ।
पक्र है एकैछिन।
जय होस् हजुर। ओम।
ओम हजुर, ओम हजुर, ओम। ओम हजुर, ओम, ओम, ओम।
आज मिति 2083 साल साउन 13 गते गुरु पूर्णिमाको दिन आज हाम्रो सम्पूर्ण साधक साधिकाज्यूहरू, गुरु गुरुआमाहरूलाई आज उहाँहरूसँग आशीर्वाद लिनको लागि सबै हाम्रो सुन्दर बस्ती टोल विकास संस्थाद्वारा सञ्चालित सुन्दर बस्ती योग ध्यान केन्द्रका साधक साधिकाहरू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हाम्रो सुन्दर बस्ती पञ्चेबान गर्न चाहन्छु। सम्पूर्ण उपस्थित हुनुभएका मेरा आदरणीय मान्यजनहरू, बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, मैले तह र तब्काबाट मान्नुपर्ने मेरो प्रिय आमाहरू, मेरो प्रिय बुवाहरू यहाँ सबैजना उपस्थित हुनुहुन्छ। आज हामीले सबै टोल विकास संस्थाका सबै मान्यजनहरूलाई हामीले यहाँ उपस्थित गराउने भन्ने कुरा पनि भएको थियो र आज नितान्त योगा टोल विकास संस्थाको अध्यक्ष तथा सुन्दर बस्ती योग ध्यान केन्द्रका प्रभारी रेशमराज अधिकारीज्यूलाई म आजको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै जिल्लाका प्रभारी मेरो आदरणीय दाई पनि हुनुहुन्छ, आज आएर गुरु पनि बन्नुभएको छ। मेरो आदरणीय गुरु बद्री प्रसाद सुवेदीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो जिल्लाका एकदमै मनमुटुमा, महिलाहरूको मनमुटुमा पस्न सफल र उहाँले सिकाउँदाखेरि एकदम सहज हुने, महिलाहरूलाई सिकाउँदाखेरि सहज हुने महिला प्रभारी हुनुहुन्छ, जिल्ला महिला प्रभारी राममाया बुढाथोकी मेरो त सम्धिनी हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि हामीलाई बिहानै बिहानै फोन गर्दै तपाईँहरू तयारी हुनुहुन्छ त, तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू त्यो टोलको कति मान्छेहरू सोध्छ, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो योग भनेको के को म्यानेजमेन्ट राम्रोसँग गर्नुपर्छ है भनेर मलाई आशीर्वाद दिइरहनु हुने मेरो आदरणीय सम्धि जिल्ला महामन्त्री कुमार बुढाथोकीज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन आजको अतिथि मेरो आदरणीय भाउजू सुमिला श्रेष्ठलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ जिल्लाको सहप्रभारी हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन शरण कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई केही समय यहाँ आएर हामीलाई एकदम ऊर्जाका साथ हामीलाई योग गराउनु हुने गुरुआमा भवानी अधिकारीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो बगैँचा योग साधना केन्द्रका कल्पना थापाज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, नमस्कार।
त्यसै गरी स्वास्थ्यकर्मी हुनुहुन्छ, जिल्लामा धेरै महिलाको भूमिका निभाएर नेतृत्व गर्दै पनि अगाडि जानुभएको छ। चमेली काफ्रीज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथी अत्यन्त मिलनसार, देश र जनता समाजको लागि एकदमै अहिलेसम्म 20औं 25औं वर्षसम्म पनि आफूले स्वास्थ्य क्षेत्र बिताएर योगमा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिनु होला। त्यसै गरी सँगै एकै ठाउँमा बसेर खाएर हुर्केर हिजो खोले फाँडो साग सिस्नो विनोद बाबु रिमाल आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन विनोद बाबु रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। राधा अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कला र संस्कृतिलाई जोगाउँदै अधिकार एउटा संविधानमा मात्रै लेखेर हुँदैन, व्यवहारमा पनि उतार्नुपर्छ। त्यो व्यवहारमा उतार्नको लागि अहिलेसम्म के भएको छ त होइन भन्दै अब यो व्यवहारमा उतार्नको लागि तपाईँ हामी नै अगाडि बढ्नुपर्छ भनेर मसँगै हातेमालो गर्दै आउनुहुने पञ्चे बाजा प्रशिक्षक मेरो आदरणीय हामी सबैको गुरु ईश्वर मगरलाई आजको अतिथि गर्दछु। र उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ। उहाँ अस्ति भर्खरै ट्र्याक्टरले खुट्टा काटेर कामना गर्दै अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रशिक्षक हुनुहुन्छ, 24 घन्टा बाजा बजाउन सक्ने, सिकाउन सक्ने मेरो आदरणीय मित्र पवन राणाज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक आदरणीय दाई भेषराज ठकुरीज्यूलाई यस आज मिति 2083 साल श्रावण 13 गते गुरु पूर्णिमाको पावन अवसरमा सुन्दर बस्ती योग ध्यान साधना केन्द्रले आयोजना गरेको गुरु पूर्णिमा कार्यक्रमका आदरणीय सभापतिज्यू, यसै जिल्लाका जिल्ला प्रभारी आदरणीय बद्री प्रसाद सुवेदीज्यू, सरी माफ गर्नुहोला, सभापति यसै सुन्दर बस्ती योग साधना केन्द्रका प्रभारीज्यू, प्रमुख अतिथि जिल्ला प्रभारी आदरणीय मेरो त भिनाजु हुनुहुन्छ आदरणीय गुरु बद्री प्रसाद सुवेदीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा मञ्चमा आसीन रहनुभएका सम्पूर्ण गुरु गुरुआमाहरू, अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण गुरु गुरुआमाहरू, त्यसै गरी यस पञ्चेबाजा सिकाउनको लागि यहाँ आज गुरु पूर्णिमाको दिन मलाई जन्म दिएर आज यो अवस्थासम्म ल्याइपुर्याउन धेरै मेहनत र त्याग गर्नुभएकी मेरी जन्मदाता मेरी आमालाई मेरो हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छु। र साथै कर्म दिने मेरी कर्म आमा पनि यहीँ हुनुहुन्छ, कर्मघरकी आमा पनि, उहाँलाई पनि मलाई असल कर्ममा लाग्न सत्प्रेरणा प्रदान गरिरहनुहुने मेरी आमालाई हार्दिक नमन भन्न चाहन्छु यसै मञ्चबाट।
प्रभारी आदरणीय बद्री गुरुलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले।
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु तिम्रो चरणमा कोटि प्रणाम।
अनुरोध गर्नुभएको थियो। मैले त्यतिखेर के भन्थेँ भने मेरो अब उमेर पनि म धेरै 50 कटिसकेको छु, 60 कटिसकेको छु, मेरो शारीरिक अवस्थाले पनि साथ दिँदैन।